गर्व महसुस गर्दै यो सम्वर्धना पत्रले हजुरलाई सम्मानित गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। यसरी नै हजुरले कल्पिनु भएको प्रत्येक सपना साकार बनोस् अनि भविष्यमा अझै बढी भव्य रूपमा परमप्रभुले हजुरलाई उहाँको राज्य निर्माण कार्यमा प्रयोग गरून् अनि सधैँ कुशल र स्वस्थ जीवनको परमेश्वरप्रति प्रार्थना गर्दै हामी बिलिभर्स इस्टर्न चर्च सम्पूर्ण कालिम्पोङ।
Token of appreciation. On the behalf of entire Believer Eastern Church Darjeeling, I would like to express our sincere admiration of amazing effort put by you in the workplace, the endless hour that you have spent working for genuine people and professionalism that you have shown has motivated us immensely. We are proud on your great achievement of honorary doctorate. We appreciate your hard work as well. We all counting on Paharia Minority Board Development.
आज हाम्रो निम्ति एउटा सबैभन्दा ठुलो गर्वको कुरो रहेको छ, किनभने आज हामीहरू एउटा विशेष प्रोग्राम, त्यसपछि हामीहरू हाम्रो दार्जिलिङ डिस्ट्रिक्टका सबै प्रभुका जन जो प्रभुकामा काम गर्छन् उहाँहरूसँग हामी केही क्षण बातचित गर्नेछौँ र यो हाम्रो निम्ति सबैभन्दा ठुलो मौका हो। आजको यो विशेष सभामा उपस्थित हुनुभएका Reverend Father Doctor Solomon Subba, Paharia Minority Development Board तथा UCMO को अध्यक्ष हुनुहुन्छ। साथै हाम्रा प्रेस गिल्डका प्रेसिडेन्ट महोदय, प्रिन्ट मिडिया तथा
सायद अन्तिम सेवा सकेर मारेबुङदेखि ओरेन्ज भेली हिँडेर आउनु पर्थ्यो। त्यो समयमा उहाँलाई मेरो बोजूले मुराइदिनु भएको थियो। अनि मुराइको लागि प्रार्थना गर्दा गर्दै आमेन पनि नभनिकन मुराइको थालमा डन्ठा परेको। त्यति बेला उहाँको मुटु चाहिँ कस्तो भयो होला भन्ने कुराहरू मलाई अनुभव भइराखेको थियो। अनि त्यो डन्ठाले हिर्काउने चाहिँ मेरो बाबु नै हुनुहुन्थ्यो। अनि सेवा गर्नु दिन्थेन, गाह्रो थियो। यीशुलाई विश्वास गरेको दिनदेखि हामी खेदो सतावट र विभिन्न कुराहरूमा पऱ्यौँ। अनि मैले परमेश्वरलाई धन्यवाद दिएको छु। अनि अहिले मैले त्यो दिनलाई सम्झेर मेरो बाबालाई माया गर्नु थालेको छु। मैले जहाँ पनि उहाँको बदनामी गर्नु खोजेको होइन, तर म जहिले पनि उहाँले मलाई सिकाउनु भएको जिन्दगीको एउटा हिस्सा, एउटा पार्टको मैले वर्णन गरेको हो। अनि त्यो समयदेखि यस्तो स्थितिहरू भयो। 12 वर्षको उमेरमा मैले स्कुल छोड्नु पर्यो, किनभने मलाई पढ्नको लागि बोरा ओछ्याएर मने बोरा ओढेर चाहिँ हामीले नाम्चीमै हो, जहाँनिर मैले यीशुलाई विश्वास गरेको समयदेखि हामी नाम्चीमा गएर चाहिँ लेबर काम गर्नु पर्यो नेपालको दाजुहरूसित मिलेर। त्यो दिन म परमेश्वरलाई धन्यवाद दिन्छु। जुन कुरो चाहिँ मैले चाहिँ बसेर प्रार्थना गर्नु भनेको होइन रहेछ। प्रार्थना गर्नु र भजन गाउनु चाहिँ सङ्गति गर्नु हो। अनि त्यो सङ्गतिमा जति हामी आशिषित हुन्छौँ, त्यो आशिष बोकेर संसारमा हराएको मानिसहरूलाई, संसारमा दुःख कष्ट र समस्या भएको मानिसहरूको बिचमा पुग्नुलाई चाहिँ सेवा गर्नु भनेर भनिन्छ। तर हामीले सेवा गर्नु चाहिँ चर्चले यी दिनहरूमा के बुझ्यौँ भन्दा गिटार बोकेर भेला भएर प्रार्थना गर्नु र भजन गाउनुलाई चाहिँ सेवा भनेर बुझ्यौँ। तर वास्तविकता त्यो होइन। सेवा चाहिँ नि संसारमा ज्योति संसारमा चम्कियोस् भनेको छ मत्ती रचित सुसमाचार 5:16 हामीले गरेको सुकार्यहरू चाहिँ अन्य जातिले देखुन् र परमेश्वरको महिमा गरून् भनेको छ। अनि मैले चाहिँ जब बाइबललाई बुझेँ, जुन दिनदेखि मैले परमेश्वरको वचनलाई बुझेँ, त्यही मात्रै गरेको हो। अनि चेयरम्यान भएर चाहिँ मैले यो काम गरेको। ल्यापटपमा अझै पनि मैले बनाएको नाटक छ, जुन नाटकमा यीशुको भूमिका हाम्रो रेभरेन्ड फादर धीरेनले निभाउनु भएको थियो। काटीकुटी यीशु नै देखेको छ त्यसमा। उहाँको फेस कटिङमा उहाँलाई हामीले मेकअप गराएर जिजस जस्तो बनाएको थियौँ। त्यति बेला पनि त्यो नाटकमा यस्तो छ, गरिबलाई वास्ता गर्नु र माया गर्नु, गरिबको पनि दिन फर्केर आउँछ। यदि गरिबलाई हेला गरेको, यी मान्छेले हेला गर्छ भने चाहिँ त्यो गरिबलाई चाहिँ ईश्वरले माया गरेको हुन्छ भनेर चाहिँ त्यो नाटकमा लेखेको थिए। अनि यीशुले त्यो दिन चाहिँ गरिब मान्छेलाई माया गरेको भूमिका चाहिँ उहाँले गर्नुभयो। 2004मा पनि मसित त्यही दर्शन थियो अनि अहिले पनि मसित त्यही दर्शन छ। किनभनेदेखिलाई मैले एउटा कुरा यसरी बुझेको छु, गरिबलाई वास्ता गर्नु भनेको चाहिँ एउटा गरिबलाई मत्ती रचित सुसमाचार 25:34 पढ्नुभयो भनेदेखिलाई यसरी लेखिएको छ, म भोकाएको थिएँ तिमीले मलाई खान दियौ, तिर्खाएको थिएँ पिउन दियौ, नाङ्गो थिएँ पहिरायो, विभिन्न कुराहरू छ, हस्पिटलमा थिएँ, जेलमा थिएँ, सबै कुराहरू। त्यति बेला कहिले प्रभु भन्दा मैले छोटाएर भनेको त एकदम छिटो, कहिले प्रभु भन्दाखेरि एउटालाई वास्ता नगर्नु मलाई वास्ता नगर्नु हो। यसै कारण मदर टेरेजालाई यसरी प्रश्न गरिएको थियो कि तिमीले यो गरिब घाउरे नानीहरूलाई किन स्याहारेको भन्दै गर्दाखेरि चाहिँ कुन उद्देश्यले स्याहारेको भनेर भन्दै गर्दा मदर टेरेजाले यसरी उत्तर दिनुभयो, किनकि यो गरिब र घाउरे नानीहरूभित्र म मेरो यीशुलाई देख्छु, यो नानीहरूभित्र म मेरो यीशुलाई देख्छु। मैले चलचित्र जोन 3:16 जहाँनिर बनाएको थिएँ, त्यो फिल्म पनि तपाईँले हेर्नु भनेदेखिलाई एउटा झुपडीमा जन्मिएको गरिब नानीको कथा र व्यथाहरू छ। अनि गरिबलाई परमेश्वरले माया गर्नुहुन्छ भनेर, किनभने मलाई धनी कस्तो हुन्छ थाहा छैन, तर गरिब कस्तो हुन्छ चाहिँ मलाई थाहा छ। गरिबीलाई नि मैले जिन्दगीमा मजाले अनुभव गरेर आएको मान्छे हो म। राति तरुल खाएर सुतेर, पानी खोले खाएर सुतेर हुर्केको मान्छे हो, तर जिन्दगीसँग कहिले पनि हरेस खाइनँ। मलाई थाहा थियो मेरो परमेश्वरले मलाई अनुग्रह गर्नुहुन्छ भनेर।
र विशेष आज यो च्यानल हेरेर बस्नुहुने सबै सबैलाई न्यानो अभिवादन, जय मसीह, नमस्कार। र म Reverend Father Joel Subba, Darjeeling Believers Eastern चर्चका district in charge. र विशेष आज हामीले एउटा हाम्रो यो बोटानिकल गार्डनको अगाडि हाम्रो यो बिलिभर्स इस्टर्न चर्चमा हामी सिक्किम, कालिम्पोङ अनि दार्जिलिङका सम्पूर्ण रेभरेन्ड फादरहरू अनि पास्टरहरू मिलेर हामीले हाम्रो अति आदरणीय Reverend Father Reverend Doctor Solomon सुब्बाज्यूलाई हामीले यहाँनिर एउटा सम्वर्धना गर्ने कार्यक्रम हामीले गरिराखेको छौँ। र केही दिन अगाडि उहाँलाई सिक्किममा डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीद्वारा उहाँलाई एउटा अनरी डक्टरेटद्वारा सम्मान गर्नुभएको थियो। यस कारणले गर्दाखेरि उहाँ हाम्रो रेभरेन्ड डाक्टर सोलोमन सुब्बा चाहिँ 1997 सालदेखिको बिलिभर चर्चमा उहाँ सम्मिलित हुनुहुन्छ अनि सहभागी भएर हाम्रो दार्जिलिङ अनि कालिम्पोङको विभिन्न ठाउँहरूमा उहाँले सेवकाई पुर्याउनु भएको छ। सामाजिक कार्यहरू, चर्चको सेवकाईहरूमा ठुलो योगदान उहाँले पुर्याउनु भएको कारणले गर्दाखेरि उहाँको यो सबै सोसियल कामहरू देखेर नै वेस्ट बेङ्गल गभर्मेन्टले पनि उहाँलाई एउटा पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डका एउटा चेयरम्यानको एउटा उपाधिमा उहाँ दिएर राख्नुभएको छ। र उहाँ चाहिँ हाम्रो एउटा बिलिभर चर्चको एउटा के भने एउटा उच्च अवधामा भएको व्यक्ति हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी सबै मिलेर आज सबै हाम्रो कालिम्पोङ अनि सिक्किम र हामी दार्जिलिङका जति पनि हाम्रो बिलिभर चर्च अन्तर्गत सेवकाई गर्नुहुने जति पनि अगुवाहरू हुनुहुन्छ, पास्टर मिसनरीहरू हुनुहुन्छ, हामी सबैजना मिलेर चाहिँ उहाँलाई आज हामीले फेलिसिटेसन गरी।
विशेष गरी सर्वप्रथम मेरो परिचय म दिन पऱ्यो है। Reverend Father Joel Mora, Believer in Eastern Church Diocese of सिक्किमको पास्टर बोर्डको इन्चार्ज। र विशेष गरी हाम्रो आदरणीय फादर सोलोमन सुब्बाज्यूलाई हाम्रो अथवा हाम्रो चर्चका संस्थासँग अनि हाम्रो डिनोमिनेसनसँग उहाँले कार्यरत रहनुभएको 1997देखि उहाँले हामीलाई यसरी हामीसँग मिलेर हामीसँग सेवाकाई गरिरहनु भएको छ। अनि उहाँ हाम्रो बिलिभर इस्टर्न चर्चका एक प्रख्यात हाम्रो फादर हुनुहुन्छ। अनि साथै उहाँको यस्ता जुन चाहिँ कामहरू उहाँले गर्नुभएको छ, अनि त्यो काम चाहिँ है एकदमै विशाल छ, जुनको हामी वर्णन गर्न सक्दैनौँ। एकदमै असलभन्दा असल काम हाम्रो समाजप्रति, हाम्रो चर्चप्रति उहाँले गरिरहनु भएको छ है। यसर्थ हामीले हाम्रो बिलिभर चर्च डायसिस अफ सिक्किमबाट उहाँलाई हामीले आज फेलिसिटेट गरिरहेका छौँ।
सम्पूर्ण दर्शकवृन्दहरू जसले हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई क्रिसमसको अनि नयाँ सालको अग्रिम शुभकामना दिन चाहन्छु। र नोभेम्बर 14 तारिक डिभाइन ओपन युनिभर्सिटी थियोलोजिकलबाट उहाँहरूले अनरेरियम डक्टरेटको एउटा सम्मानित रूपले उहाँले डक्टरेट दिनुभयो हाम्रो सोसियल वर्कमाथि। र यसको लागि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ 18 डिसेम्बर 2020 को दिन हाम्रो सिक्किम डायसिसबाट, जसको अन्डरमा कालिम्पोङ र दार्जिलिङ जिल्लाहरू दुईवटा चल्छ, अनि हाम्रो अति आदरणीय बिसप महोदय पनि हामीसित आउनुभएको छ भने हाम्रो district in-charge Reverend Father Joel Subba हुनुहुन्छ अनि पास्टरल बोर्डका हाम्रो इन्चार्ज हुनुहुन्छ हाम्रो रेभरेन्ड जोएल मोहरा हुनुहुन्छ अनि रेभरेन्ड धीरेन घिमिरे पनि हामीसित हुनुहुन्छ र एकदमै आनन्द लागेको छ।
अच्छा, यो जस्तो प्रकारले तपाईँलाई यो सम्मान दियो, आज तपाईँलाई यस्तो प्रकारले यो सम्मान गर्ने, तपाईँले डक्टरेटको उपाधि पाइसके जो सम्मानको क्रम निरन्तर रूपमा लागि परिरहेको छ है, यसमा के लाग्छ तपाईँलाई, कस्तो फिल गरिरहेको छ तपाईँले?
एकदमै मलाई गर्व महसुस लागिराखेको छ। हुन त अझै थुप्रै जग्गामा सम्मानित कार्यहरू उहाँहरूले आयोजना गर्नुभएको छ र यसरी लेखिएको छ बाइबलको वचनमा चाहिँ, "He who honors me, I will honor him" भनेको छ। जसले मलाई आदर गर्छ, म उसलाई आदर गर्छु। अनि आदर र सम्मान ईश्वरबाट आउँछ भनेको छ। अनि मलाई चाहिँ यही लाग्छ कि यो सबै कुराहरू ईश्वरले मेरो जीवनमा धेरै कुराहरू असलका योजनाहरू मेरो जीवनमा गर्नुभयो। किनभनेदेखिलाई हुन त म सोचिराखेको हुँदिनँ मलाई सम्मान गर्छ भनेर। म मानिसहरूको बिचमा गएर सेवा गर्नुमा व्यस्त छु अनि कहीँ न कहीँबाट सम्मानको कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ बडो आनन्द लागेको छ।
सुन्नुहोस् न, यो आज जो तपाईँ जुन स्तरमा हुनुहुन्छ, डक्टरेटको उपाधि जो तपाईँले पाउनुभयो र यसको पछि तपाईँहरू निश्चय पनि तपाईँहरूको कोही त होला शिष्यहरू, तपाईँको त्यसको फलोहरू, ए उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
विशेष हामीले 1997 सालदेखि नै बिलिभर्स चर्चमा रहेर हामीले सङ्गति गरिराखेको छौँ र तीमध्येमा आज म गर्वको साथमा भन्न सक्छु, रेभरेन्ड फादर जुएल सुब्बा, रेभरेन्ड हाम्रो जुएल मोहरा अनि रेभरेन्ड धीरेन घिमिरे जो हुनुहुन्छ, वान्स एकचोटि एक समयमा उहाँहरू मेरो विद्यार्थीहरू हो अनि आज उहाँ मसँगै उभिनु भएको छ। बडो आनन्द लागेको छ। 2003मा उहाँहरू एक समय एउटा एज अ स्टुडेन्ट मैले उहाँहरूलाई बाइबल स्कुलमा, बाइबल कलेजमा पढाएको अनि आज उहाँहरूले बडो एउटा मेरो एउटा शिष्य, उहाँहरूले चाहिँ मलाई धेरै सहयोग गरेर मिनिस्ट्रीलाई सहयोग पुर्याइराखेको छ अनि डिस्ट्रिक्ट दार्जिलिङहरू सम्हालिराखेको छ। किनभने यो बोर्डको चेयरम्यान हुनुभन्दा अगाडि म आफैले यो डिस्ट्रिक्ट दार्जिलिङ चलाइराखेको थिएँ भने जसै मैले बोर्डको चेयरम्यानको पदभारहरू सम्हालेँ, त्यो दिनदेखि, त्यो समयदेखि हाम्रो बिलिभर चर्च सम्पूर्ण डिस्ट्रिक्ट दार्जिलिङलाई सञ्चालन गर्नको लागि चाहिँ मेरै भाइ जुएल सुब्बा, जो एक समय मेरो विद्यार्थी थियो, तर अहिले हामी अझै पनि दाजुभाइ जस्तो भएर काम गरिराखेका छौँ। अनि हाम्रो रेभरेन्ड हाम्रो जुएल मोहरा, उहाँ अहिले पास्टरल बोर्डमा जसको अन्डरमा 130भन्दा बढी चर्चहरू छ गान्तोकमा, अनि गान्तोकमा चाहिँ हाम्रो डायसिस अफिस छ, उहाँहरूबाट सञ्चालन गरिराखेको छ। अनि उहाँ पनि आज एउटा ठुलो उच्च पदमा हुनुहुन्छ र उहाँहरूले हामीलाई, हाम्रो मिनिस्ट्रीलाई सहयोग गरिरहेको छ। अनि रेभरेन्ड फादर हाम्रो धीरेन घिमिरे, जसले डिस्ट्रिक्टको ट्रेजरर भएर काम गरिराख्नु भएको छ। अनि 2003देखि उहाँहरूसित जोडेर हामी काम गरिरहँदाखेरि मेरो भाइहरूले पनि मेरो फुट स्टेप जो छ हामीलाई पछ्याइराखेको छ। 2003देखि हामी सँगै जोडिएको छौँ।
अच्छा, जस्तो आज यो तपाईँले यो डक्टरेटको उपाधि पाइसकेपछि जो अब तपाईँले आफ्नो समुदाय साथै जाति अनि देश समाजलाई के सन्देश दिन चाहनुहुन्छ?
हुन त यो डक्टरेट उपाधि मैले एउटा सोसियल वर्कमा नै पाएको छु अनि सामाजिक कार्यहरूमा। अनि म चाहिँ यही भन्न चाहन्छु, अझै म माथि धेरै जिम्मेवारी आएको छ, अझै मैले धेरै कार्यहरू गर्नुपर्छ भन्ने कुराहरू मैले अनुभव गरेको छु। हुन त मेरो जिन्दगीको पानालाई पल्टाएर हेऱ्यो भनेदेखिलाई आँसु र दुःखले र सङ्कष्टले भरिएको कथाहरू त्यहाँनिर भेटाउनुहुन्छ। अनि म त्यो इतिहासलाई कहिले पनि क्लोज गरेको छुइनँ, त्यो इतिहासलाई म दोहोऱ्याइरहन्छु, पढिरहन्छु, जसले मलाई विगतको दिनहरूमा धेरै कुराहरू जिउनको निम्ति सहायता गरेको छ। यसकारण म जबसम्म मेरो सास रहन्छ, सम्पूर्ण देशको लागि, जातिको लागि, मानिसहरूको लागि जे गर्न सक्छु म गर्ने प्रयासमा अगाडि बढिराखेको छु। यो डक्टरेट उपाधिले चाहिँ मलाई अझै धेरै प्रेरणा मिलेको छ कि मैले अझै धेरै काम गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी थपिएको मैले अनुभव गरेको छु।